स्वागत छ साथीहरू तिन्जुरी अफिसियल युट्युब च्यानलमा। यो च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। र आज हाम्रो अलिक फरक वस्तु लिएर आएका छौँ। र आज चाहिँ पासपोर्ट साइज फोटो कसरी बनाउने, 4x6 को सिटमा 12वटा फोटो कसरी बनाउने भन्ने कुरा अलिकति हेरौँ है त। त्यसका लागि मैले एडोब फोटोसप ओपन गरिसकेको छु, देख्न सक्नुहुन्छ यहाँनिर। त्यस पछाडि मैले राइट क्लिक गर्छु र राइट क्लिक गरेर म यहाँनिर फोटो लिन्छु र मैले एउटा फोटो लिइसकेको छु। फोटो लिइसकेपछि यो क्रपमा क्लिक गर्छु र यहाँनिर क्रप टुलमा 1.2 इन्च र 1.4 इन्च र रेजुलेसनमा 300 र अलरेडी रहेछ। तपाईँहरूले चाहिँ यहाँनिर क्रपमा क्लिक गरिसकेपछि आउँछ र त्यस पछाडि यसरी गर्नु होला र इन्चेस चाहिँ पिक्सल र इन्चेस छ, यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ आएर यसरी तपाईँले यहाँनिर यसरी क्रप गर्न सक्नुहुन्छ र यसलाई चाहिँदो मात्रामा तपाईँले यताउता गरेर यसरी मिलाउन सक्नुहुन्छ, तपाईँलाई कत्रो आवश्यक पर्छ हैन। त्यस पछाडि यसलाई दुईपट्टि बराबर मिले पछाडि तपाईँले यसलाई यहाँनिर क्रप गर्न सक्नुहुन्छ र इन्टर थिचेर क्रप गर्न सक्नुहुन्छ र इन्टर थिचेर मैले क्रप गरेको छु। त्यस पछाडि यसलाई कन्ट्रोल ए थिचेर सबै सिलेक्ट गर्नु होला र एडिटमा गएर तपाईँले स्ट्रोकमा गएर स्ट्रोक दिन सक्नुहुन्छ। म अहिले ब्ल्याकै कलर दिन चाहन्छु र कति पिक्सल दिन चाहनुहुन्छ भन्ने कुरा हो। यहाँनिर मैले अहिले थोरै दिएँ भने देखिँदैन र 6 पिक्सलै दिन्छु र ओके गरिदिन्छु र यहाँनिर कन्ट्रोल डी गरिदिएपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर बोर्डर फोटोको छेउछेउमा स्ट्रोक भएर बोर्डर आइसकेको छ। त्यस पछाडि म कन्ट्रोल एन थिच्छु र 4x6 को सिट लिन्छु। यो 4x6 को सिट हो र म यसलाई यहाँ लिइसकेको छु र यसलाई यहाँनिर मुभ टुल क्लिक गरेर तपाईँले यसलाई यहाँनिर माउस ड्र्याग गरेर यसरी यहाँनिर छोड्न पनि सक्नुहुन्छ, नत्र तपाईँले कन्ट्रोल ए थिच्नु होला, त्यस पछाडि कन्ट्रोल सी थिचेर कपी गर्नु होला। त्यस पछाडि यहाँनिर तपाईँले यहाँ आएर यो खाली पेपरमा आएर तपाईँले कन्ट्रोल भी गरेर पनि पेस्ट गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यहाँबाट यसरी ड्र्याग गरेर लिन्छु यसरी र यहाँ आइसकेको छ र यसलाई म ठुलो बनाउँछु र यसलाई मैले ठुलो बनाइसके पछाडि यहाँनिर यसलाई म राख्छु र तपाईँलाई कत्रो चाहिने हो यसलाई मिलाएर यसरी राख्न सक्नुहुन्छ। त्यस पछाडि कन्ट्रोल अल्ट क्लिक गरेर यसलाई यता पनि लिन्छु र छोड्दाखेरि सिफ्ट थिचेर छोड्दाखेरि चाहिँ यो ट्याक्कै यसरी मिलेर आउँछ। त्यस पछाडि फेरि पनि यसलाई म यसरी लिन्छु र छोड्दाखेरि सिफ्ट थिचेर छोड्छु। त्यस पछाडि यहाँ लेयरमा हाम्रो तिनवटा लेयर बनेको छ। सबैभन्दा माथिल्लो लेयरमा बसेर कन्ट्रोल ई ई थिचेर यसरी मर्ज गर्छु र यो लेयर एउटै भइसकेको छ। त्यस पछाडि फेरि म यसलाई यहाँनिर कन्ट्रोल अल्ट क्लिक गरेर तल पनि तान्छु र छोड्दाखेरि सिफ्ट थिचेर यसरी छोड्छु र यसलाई आवश्यकता अनुसार तपाईँले यसरी घटबड गरेर मिलाउन सक्नुहुन्छ र यसलाई अलिक ठुलो पनि बनाउन सक्नुहुन्छ। त्यस पछाडि फेरि पनि यसलाई यसरी तान्न सक्नुहुन्छ र छोड्दाखेरि चाहिँ यसरी सिफ्ट थिचेर छोड्नु होला र फेरि पनि भइसकेको छ र लास्टमा तानिदिन्छु। त्यसरी नै छोड्दाखेरि सिफ्ट थिचेर छोड्नु होला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ 12वटा पासपोर्ट साइज फोटो तयार भइसकेको छ। त्यस पछाडि फेरि तपाईँले यहाँ पनि मर्ज गर्नुपर्ने हुन्छ। सबैभन्दा माथिल्लो लेयरमा रहेर तपाईँले control E control E control E थिचेर जबसम्म ब्याकग्राउन्डसम्म आउन्जेल तपाईँले ई थिच्दा पनि हुन्छ, नत्र माथितिरसम्म यसरी गरेर यसरी यहाँनिर देख्न सक्नुहुन्छ। र 12वटा पासपोर्ट साइज फोटो यहाँ तयार भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र यसलाई अब अटोमेटिक कसरी बनाउन सकिन्छ त पासपोर्ट फोटो साइज भन्ने म अर्को भिडियोमा हाल्छु। यो ब्याकग्राउन्ड कलर कसरी हटाउन सकिन्छ भन्ने कुरा नै हाल्छु। भिडियो कन्टिन्यू हेर्दै जानुहोला। मन परेमा लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching. र यसरी तयार गर्न सकिन्छ पासपोर्ट साइज 12वटा फोटो। र यहाँनिर तयार भइसकेको छ र यसलाई सेभ गर्न सक्नुहुन्छ। यसरी सेभ गर्न सक्नुहुन्छ। म डेस्कटपमै सेभ गरिदिन्छु। डेस्कटपमा मैले यसलाई नाम दिएर सेभ गरिदिइसकेको छु।